नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन्ड युट्युब च्यानल।
नेपालमा यतिखेर कतिवटा प्रदेश छन्?
72।
भन्नु न, क्लियर भन्नु न ल, के फोन फ्रेन्ड गर्ने? कतिवटा जिल्ला छन् त? ल,
जिल्ला त के अरे 14।
14 जिल्ला।
पत्रकार तथा निर्देशक प्रकाश सुवेदीले आफ्नो विवादास्पद अभिव्यक्तिप्रति माफी मागेका छन्। टेलिभिजन कार्यक्रम रजतपटमा अभिव्यक्त भएको विवादास्पद अभिव्यक्तिप्रति उनले माफी मागेका छन्। कार्यक्रम रजतपटमा बोलेको कुराले आलोचनाको केन्द्रमा आएका उनले माफी पनि कार्यक्रम मार्फत नै माग्ने बताएका भए पनि त्यसो नगरी विशेष भिडियो बनाएर माफी मागेका हुन्। एपी1 टेलिभिजनमा प्रसारण हुने कार्यक्रम रजतपटका सञ्चालक सुवेदीले माफी माग्नका लागि बनाएको 3 मिनट 49 सेकेन्डको भिडियोमा आफूले प्रयोग गरेको दारा भन्ने शब्द प्रयोग गर्न नहुने र आफूबाट गल्ती भएको भन्दै माफी मागेका छन्।
जुन दारा भन्ने शब्द मेरो मुखबाट फुत्किएको छ त्यो वास्तवमा फुत्किनु हुँदैन थियो, गल्ती भयो। भविष्यमा शब्द चयन गर्दा अवश्य पनि ध्यान पुर्याउनेछु।
पत्रकार प्रकाश सुवेदीले भनेका थिए, आफै नजान्ने अनि हामीले चाहिँ लिएको इन्टरभ्यू काटिदिनु पर्ने, मिलाई मिलाई महानायिका बनाइदिनु पर्ने, त्यो पनि दारा निस्किएको अनुहारलाई कति हाँस्ने।
इन्टरभ्यू दिने पनि आफै, बोल्ने पनि आफै, नआउने पनि आफैलाई, अनि हामीले चाहिँ लिएको इन्टरभ्यू एडिट गरिदिनु पर्ने, काटिदिनु पर्ने, त्यो पनि मिलाई मिलाई महानायिका बनाइदिनु पर्ने, त्यो पनि दारा निस्किएको अनुहारलाई। कति हाँस्नु।
तर सो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नायिका पूजा शर्माले चलचित्र सङ्घमा उजुरी दिइसकेकी छन् भने पत्रकार सुवेदीको चर्को आलोचना भइरहेको छ। पत्रकार सुवेदीले माफी माग्दै भनेका छन्, मबाट गल्ती भएकै हो, म माफी माग्छु, 100 पटकले पुग्दैन भने 1000 पटक माफी माग्छु, 1000 पटकले पनि पुग्दैन भने लाख पटक माफी माग्छु र उक्त दारा शब्द कसैप्रति लक्षित र गलत उद्देश्यले नभनेको भन्दै उनले बताएका छन्।
क्यामेराभित्र त्यो पनि नेसनल टिभीमा उक्त शब्द किमार्थ उच्चारण गर्नु हुँदैन थियो। फेरि पनि भन्छु, एक पटक होइन 100 पटक भन्छु, 100 पटकले पनि यहाँलाई चित्त बुझ्दैन भने 1000 पटक भन्छु, र त्यतिले पनि पुग्दैन भने लाख पटक भन्छु, गल्ती भएकै हो।
पत्रकार सुवेदीले माफी मागे पनि आफ्नो भाषा शैलीका लागि चलचित्र क्षेत्र नै दोषी रहेको भन्दै पन्छिने प्रयास पनि गरेका छन्। उनले भनेका छन्, हामी साथीभाइ घर परिवारमा मायाले दारे, पुड्के, मोटे सहितका विभिन्न शब्द प्रयोग गर्छौँ। नेपाली चलचित्रमा पनि ती शब्द धेरै प्रयोग भएका छन्। म चलचित्रबाट प्रभावित भएँ।
तर यस्ता शब्दहरू नेपाली चलचित्रहरूमा बढी बोलिने भएर होला, बढी प्रयोग हुने भएर होला, त्यही शब्द बढी सुनिने भएर होला, मलाई बानी परेको हुनसक्छ। किनकि चलचित्र छ र त म यहाँ छु, त्यही भएर प्रभावित भन्ने एउटा शब्द हुन्छ नि, हो त्यही प्रभावमा परेको हुन सक्छु म।
उनले यस्ता शब्द क्यामेरा अगाडि बोल्न नहुने भनेर अरूबेला प्रयोग गर्न वा गर्न मिल्ने आशयमा माफी मागेका छन्। उनले माफी मागे पनि प्रस्तुतिमा कुनै ग्लानी नदेखिएको भन्दै आलोचना पनि भइरहेको छ। उनले माफी भनेर जारी गरेको भिडियो पनि घमण्ड प्रस्तुत देखिएको भन्दै प्रतिक्रियाहरू आइरहेका छन्। पत्रकार सुवेदीले माफी मागे पनि नायिका पूजा शर्माले माफी अति नै हलुका भएको भन्दै यस्ता कुरालाई प्रस्तुताले लिएको जस्तो हलुका रूपमा लिन नहुने उल्लेख गर्दै एक फेसबुक स्ट्याटस लेखेकी छिन्। पूजा शर्माले फेसबुकमा लेखेकी छिन्, एपी1 टिभीको रजतपट कार्यक्रममा भएको कलाकारप्रतिको अपमानजनक टिप्पणी विरुद्ध हिजो हामीले कलाकार सङ्घ, निर्माता सङ्घ, एपी1 लगायतका विभिन्न महत्त्वपूर्ण ठाउँमा उजुरी दियौँ। लगत्तै हिजो बेलुका सम्बन्धित कार्यक्रम प्रस्तोताले क्षमा माग्ने भिडियो पनि आयो। त्यो सुनेर हामी झन आश्चर्यमा पर्यौँ। त्यस्तो गम्भीर विषयमा उहाँले दारे शब्द चिप्लिएर प्रयोग गरिएकोमा माफी पाऊँ भन्नुभयो, जबकि दारे महानायिका शब्द चिप्लिएको होइन। 2 दिनकी चाँदनी फिर अँधेरी रात, तिमीहरूको के हैसियत छ? भोलि हात जोडेर अन्तर्वार्ता दिन आउनु पर्ने दिन आउँछ। मैले 101 अभिनेत्रीको अन्तर्वार्ता लिएको छु, त आउँदिन भन्ने तेरो के हैसियत के छ? यो आशय स्पष्ट झल्किने त्यति लामो शब्दावली कसरी चिप्लिएको हुन सक्छ? एउटा शब्द दारे महानायिका मात्रै भए लौ चिप्लियो होला भनेर मात्र सकियो, तर उहाँले अन्तर्वार्तामा नआएको रिस त्यति लामो शब्दमा आक्रोशसहित पोख्नु भएको छ। घरमा हामी सधैँ त्यस्तै बोल्थ्यौँ, परिवार सम्झेर कार्यक्रममा पनि बोले रे।
राष्ट्रिय टेलिभिजन च्यानलमा बोलेको त्यस्तो विषयमा पनि यस्तो हलुका टिप्पणीसहित मागिएको माफीले हामीलाई अचम्भित तुल्यायो। अत यो गम्भीर विषयलाई कार्यक्रम प्रस्तोताले जुन ढङ्गले घमण्ड र दम्भसहित राष्ट्रिय टेलिभिजनमा प्रस्तुत गर्नुभएको छ, यो सम्पूर्ण कलाकारको अपमान हो। भविष्यमा यस्ता घटनाहरू पुनः दोहोरिनु सक्छ। अत हामीले न्यायको लागि चलचित्रसँग सम्बन्धित सरकारवालाहरूसँग गुहारेका छौँ। साथै उक्त कार्यक्रम प्रसारण गर्ने टेलिभिजनमा पनि गएको छौँ। यो विषयलाई निज प्रस्तोताले लिए जस्तै हल्का रूपमा नलिई गम्भीर भएर भविष्यमा समेत नजिर बस्ने गरी न्याय प्राप्त गर्ने आशासहित लागिरहनेछौँ। साथीहरू, हुन त माफी माग्नु र माफी दिनु सबैभन्दा ठुलो कुरा मानिन्छ। तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। साथै यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।